शिक्षामा हिरो, परराष्ट्रमा जिरो। कूटनीतिको पेचिलो मैदानमा शिशिर खनालको श्रृङ्खलाबद्ध ब्लन्डर। कूटनीति नबुझ्दा स्वाभिमान धरापमा, बालेनको स्पिरिटमा लाग्दैछ ब्रेक। झन्डै दुई तिहाईको शक्तिशाली जनमतसहित देशको नेतृत्व गरिरहेका बालेन्द्र शाह बालेन सरकारको एउटा निकै महत्त्वपूर्ण र संवेदनशील मन्त्रालय हो परराष्ट्र मन्त्रालय र यसको कमान्ड सम्हालिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रभावशाली नेता शिशिर खनालले। रासोपाभित्र परराष्ट्र मामिला बुझेका हेभीवेट अनुहारहरूको कमी पक्कै थिएन। परराष्ट्र मामिलामै विद्यावारिधि गरेका डाक्टर तारा जोशीदेखि लिएर कूटनीतिका दाउपेचका चतुर खेलाडी मानिने अमरेश कुमार सिंहसम्म रासोपामै सांसद छन्। त्यति मात्रै होइन, कूटनीति पढेका र पढाएका रासोपाकै विदेश विभाग उपप्रमुख विक्रम तिमिल्सिना जस्ता विज्ञहरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मा लगाएर पार्टीले शिशिर खनाललाई नै परराष्ट्रको साँचो सुम्पियो। यसको एउटै कारण थियो खनालको बौद्धिकता, कार्यक्षमता र विगतको स्वर्णिम ट्र्याक रेकर्ड। सन् 2012मा टिच फर नेपालको अगुवाई गर्दै शिक्षा क्षेत्रमा उदाएका खनालले तत्कालीन प्रचण्ड नेतृत्वको सरकारमा शिक्षा मन्त्री हुँदा आफ्नो जादु मजाले देखाएका थिए। त्यति बेला उनी छोटो समयमै काबिल र नतिजामुखी मन्त्रीको रूपमा कहलिए। वर्षौंदेखि शैक्षिक सत्रको बीचमा पनि गाउँका विद्यार्थीले किताब नपाउने नियतिलाई उनले जरैदेखि उखेलेर फ्याँकिदिए। 75 दिन लाग्ने लम्बेतान र झन्झटिलो पाठ्यपुस्तक वितरण प्रक्रियालाई उनले एक्सनमा उत्रिएर जम्मा एक हप्तामा झारे। उनकै पालामा हो देशका कुना कन्दरामा रहेका विद्यालयहरूमा भर्ना अभियान सुरु हुनु अघि नै किताबका चाङ पुगेका थिए। दुर्गम भूगोलको पीडा बुझेका खनालले शिक्षा मन्त्रालयमा रहँदा न कुनै विवादको सामना गर्नु पर्यो, न त कार्यक्षमतामाथि कसैले औँला ठड्याउन सक्यो। एउटा सफल र विवादरहित मन्त्रीको उच्च छवि बनाएर उनी त्यहाँबाट बिदा भए। तर समय सधैँ एकनासको हुँदो रहेनछ। 3 वर्षपछि बालेन शाहको नेतृत्वमा बनेको यो शक्तिशाली सरकारमा जब उनी परराष्ट्र मन्त्रीको हैसियतमा सिंहदरबार फर्किए, हिजोको त्यो तेजिलो छवि अहिले धमलिन थालेको छ। शिक्षामा चमत्कार गरेका खनाल कूटनीतिको पेचिलो मैदानमा भने चिप्लिँदैछन्। किताबको पार्सल गाउँ गाउँमा पुर्याउनु र अन्तर्राष्ट्रिय मञ्चमा देशको स्वाभिमान र कूटनीतिक सन्तुलन मिलाउनु बिल्कुल फरक कुरा हो भन्ने यथार्थ अहिले खनालको कार्यशैलीमा छताछुल्ल भइरहेको छ। एकातिर बालेन शाह जस्ता एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको स्पिड, अर्कोतिर दुई तिहाई जनमतको भारी। यस्तो बेला परराष्ट्र मन्त्रालयले जति सुझबुझ र कूटनीतिक चातुर्यता देखाउनु पर्ने हो, खनालको नेतृत्वमा त्यो देखिएको छैन। छिमेकी राष्ट्रहरूसँगको सन्तुलन, भू राजनीतिक सूक्ष्म बुझाइ र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको बलियो उपस्थिति जनाउने सन्दर्भमा उनी रक्षात्मक बनिरहेका छन्। आफ्नै पार्टीभित्रका परराष्ट्र विज्ञहरूलाई पाखा लगाएर पाएको यो ऐतिहासिक अवसरलाई न्याय गर्न उनी सकिरहेका छैनन्। कहाँ कहाँ चुके परराष्ट्र मन्त्री खनाल? 1. Buffer state. परराष्ट्रको मर्म नबुझ्दा बफर स्टेटको पासोमा मन्त्री शिशिर खनाल। नयाँ वर्ष 2083 को पहिलो दिनकै बालेन्द्र शाह नेतृत्वको सरकारले देशलाई नयाँ आशा दिने अपेक्षा गरिएको थियो। तर वर्षको पहिलो दिनमै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रले कूटनीतिक वृत्तमा भुइँचालो ल्याइदियो। विशेष गरी बुँदा नम्बर 14मा नेपाललाई बफर स्टेट अर्थात् दुई शक्ति राष्ट्रबीचको तटस्थ क्षेत्रको रूपमा परिभाषित गरिएपछि परराष्ट्र मन्त्री शिशिर खनाल गम्भीर विवादको घेरामा तानिएका छन्। शिक्षा मन्त्रालयमा एक्सन देखाएर वाहवाही कमाएका खनाल परराष्ट्रको संवेदनशील कुर्सीमा बस्दा भने आफ्नै दलको अदूरदर्शी दस्तावेजका कारण रक्षात्मक बनेका छन्। सार्वभौम मुलुक नेपाललाई कसैको बफर मान्नु आफैमा कूटनीतिक आत्मसमर्पण र राष्ट्रिय स्वाभिमान माथिको प्रहार हो। यो गल्तीमा मन्त्री खनालको मौनता झनै रहस्यमय र विडम्बनापूर्ण देखिएको छ। पूर्व परराष्ट्र मन्त्रीदेखि कूटनीतिक क्षेत्रका हस्तीहरूले यसलाई खनालको ठूलो असफलता मानेका छन्। भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय र चीनका लागि पूर्व राजदूत टङ्क कार्की जस्ता फरक धारका व्यक्तिहरूले समेत बफर स्टेट शब्दावलीमा कडा आपत्ति जनाउँदै नेपाल एक पूर्ण सार्वभौम र स्वतन्त्र निर्णय लिन सक्षम राष्ट्र भएको स्मरण गराएका छन्। विदेशी मिडियामा धारा प्रवाह रूपमा बोल्न रुचाउने खनाल स्वदेशी मिडिया र जनताको प्रश्नबाट भाग्दै आएका छन्। हिजोका सफल शिक्षा मन्त्री आज परराष्ट्रको पेचिलो कूटनीतिमा बफरको जालोमा नराम्ररी चिप्लिएका छन्। शक्ति राष्ट्रहरूको जुहारीका बीच नेपालको अस्तित्व बफरमा खुम्च्याउन खोज्नु यो घातक सोचले खनालको कूटनीतिमा अपरिपक्वता मात्रै होइन, राष्ट्रिय सार्वभौमिकतामाथि गम्भीर लापरवाही झल्काएको छ। 2. इरानी जेलमा भएका नेपाली रिहाई भएको र सरकारसँग सम्पर्कमा रहेको झुटो दावी। 2 वैशाख 2083 को राति 9:45 बजे अधिकांश नेपाली निदाउने तर्खरमा थिए। परराष्ट्र मन्त्री शिशिर खनाल भने सामाजिक सञ्जालमा एउटा सनसनीपूर्ण खबर पस्कँदै थिए। उनले निकै उत्साहित हुँदै अङ्ग्रेजीमा पोस्ट गरे, इरानले नियन्त्रणमा लिएका अमृत झा रिहा भएका छन्। उनी हाम्रा राजदूतको सम्पर्कमा छन् र हाम्रो समूह उनलाई नेपाल ल्याउन सक्रिय छ। कूटनीतिक सफलताको जस लिन हतारिएका खनालको यो पोस्टले एकपटक त सबैलाई खुसी तुल्यायो, तर त्यो खुसी झुटको खेती साबित हुँदै धेरै समय लागेन। मन्त्री खनालले झा रिहा भएको दावी गरेको आज 10 दिन कटिसक्यो, तर झा न त नेपाल आइपुगेका छन् न त उनी रिहा भएको कुनै आधिकारिक पुष्टि नै भएको छ। बीबीसी न्युज नेपालीले त मन्त्रीको यो दावीलाई सरासर झुट भन्दै समाचार नै सार्वजनिक गरिसकेको छ। विडम्बना त के छ भने आफ्नो सूचना मिथ्या साबित भइसक्दा समेत न मन्त्रीले त्यो पोस्ट हटाउने नैतिकता देखाएका छन् न त झाको अवस्थाबारे कुनै सार्वजनिक स्पष्टीकरण नै दिएका छन्। कूटनीति जस्तो संवेदनशील विषयमा बिना पुष्टि सामाजिक सञ्जालमा भ्रम फैलाउने उनलाई हतारमा जस लिन खोजेका हुन् भन्दै विवादित बनाइँदैछ। 3. हिन्द महासागरलाई नभएको नाममा सम्बोधन। कूटनीतिमा शब्दको मात्रै होइन, भाव र त्यसले बोक्ने भू राजनैतिक अर्थको पनि असाध्यै ठुलो महत्त्व हुन्छ। एउटा सानो त्रुटिले पनि कूटनीतिक अपरिपक्वता छताछुल्ल पार्न सक्छ। तर जान्नेलाई छान्ने भन्दै राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट परराष्ट्र मन्त्री बनेका शिशिर खनालको पछिल्लो हरकतले उनी कूटनीतिमा कति जान्ने रहेछन् भन्ने विषयलाई सतहमा ल्याएको छ। 2080 चैत्र 30 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार भेटघाटमा खनालले गर्वका साथ भने, पत्रकार साथीहरूलाई धेरै धेरै नमस्ते। म नवौं भारतीय महासागर सम्मेलन 9th Indian ocean कन्फरेन्समा सहभागी हुन जाँदैछु। सुन्दा सामान्य लागे पनि कूटनीतिक र भौगोलिक हिसाबले यो एक लज्जास्पद अज्ञानता थियो। विश्व भूगोलमा भारतीय महासागर भन्ने कुनै आधिकारिक नाम नै छैन। अङ्ग्रेजीमा इन्डियन ओसियन भनिए पनि नेपालीमा यसलाई सदियौंदेखि सर्वमान्य रूपमा हिन्द महासागर भनिन्छ। अङ्ग्रेजी शब्दको अन्धो र हुबहु उल्था गर्ने चक्करमा उनले महासागरलाई नै भारतीयकरण गरिदिएका छन्। अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्न जाने नेताले गुगल ट्रान्सलेट जस्तो मात्रै व्यवहार देखाउनु कमजोरी हो कि हडबडाहट? तर आलोचना र सतहमा देखिएका केही कूटनीतिक चिप्लाइतर्फ मात्रै औँला ठड्याइरहँदा बिर्सन नहुने अर्को अहम यथार्थ पनि छ। बालेन्द्र शाहको नेतृत्वमा रहेको यो सरकार र मन्त्री शिशिर खनालको कार्यकालले भर्खरै बामे सर्दैछ। रासोपाको यो शक्तिशाली सरकार बनेको महिना दिन पनि पुरा भएको छैन। संसदीय लोकतान्त्रिक अभ्यासमा कुनै पनि नयाँ सरकारको पहिलो 100 दिनलाई स्वाभाविक रूपमै हनिमुन पिरियड मानिन्छ, जहाँ सरकारले आफ्ना नीति कार्ययोजनाको जग बसाल्ने र भविष्यको दिशा तय गर्ने अवसर पाउँछ। यो अत्यन्तै छोटो अवधिमै सम्पूर्ण कूटनीतिक तथा प्रशासनिक जादुको अपेक्षा गर्नु सायद हतार हुन्छ। यो अवधिमा सोचे जति र गुणात्मक रूपमा धेरै काम सम्पन्न नभए पनि सरकारको सुशासनप्रतिको भोक, एक्सन ओरिएन्टेड कार्यशैली र केही राम्रा कामको थालनीले आम नागरिकमा आशाको दीप भने पक्कै प्रज्वलित गरेको छ।
जहाँसम्म परराष्ट्र मन्त्री शिशिर खनालको सवाल छ, उनी एक सिद्ध प्रमाणित र उच्च बौद्धिक क्षमता भएका नेता हुन्। विगतमा शिक्षा मन्त्रालयको कमान्ड सम्हाल्दा उनले देखाएको असाधारण नतिजामुखी प्रवृत्तिले उनको इमान्दारी र कार्यक्षमतालाई जगजाहेर गरिसकेको छ। कूटनीतिको यो पेचिलो मैदान उनका लागि केही नयाँ अवश्य हो, तर सुरुवातमा एकाध भाषिक वा प्राविधिक कमजोरी हुनु अस्वाभाविक होइन। तर हिजो शिक्षाका क्षेत्रमा जटिल गाँठाहरू फुकाएर असम्भवलाई सम्भव बनाएका खनालसँग आफ्ना कमी कमजोरीबाट तत्काल सिक्ने र परराष्ट्र नीतिलाई परिपक्व ढङ्गले हाँक्ने सामर्थ्य हुन जरुरी छ।